यहाँ यसको र यसको यो दुईटाको जुन छ नि म देखाउँछु तपाईँलाई एउटा एउटा। त मसँग एउटा छ, एउटा मसँग दिएको छ 5 to the power 2x plus 1 is equal to 1 by 125 दिएको छ। यस्तो दिएको छ। यसलाई के गर्न सकिन्छ, यसलाई कसरी गर्ने हो? यो घाताङ्क हो। त अब यहाँ केही गर्नु पर्दैन, यसलाई म एक्सप्लेनै गर्न खोजेको हो। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 5 2x plus 1 यति is equal to 1 by 5 25 25 पञ्च 125 भयो। यो त स्टेपले बुझ्यो, मैले केही गरेको छैन। यसलाई म यसरी पनि लेख्न सक्छु, 5 2x into 5 1 पनि लेख्न पाउँछु म। यस्तो पनि यसलाई म लेखे पनि भयो। अब हेर्नुहोस्, म दुइटैलाई हाइलाइट गर्छु। हेर्नुहोस्, 5 2x plus 1 is equal to 5 power, म यसरी स्टेप बाई स्टेप गर्छु भने 3 लेख्नुपर्छ र यो तलको जुन छ नि जस्ताको त्यस्तै यहाँ आउँछ। यदि म लेख्छु भने दुइटा एकचोटि मैले लेख्न मिल्दैन। यदि लेख्छु भने यो भनेको के भइहाल्यो, 5 2x into into यस्तो पनि दिन पाइयो, इन्टु 5को पावर 1 म लेख्न पाउँछु, यसलाई लेख्न पाउँछु। अब भन्न खोजेको यो के भइहाल्यो, 5को power 2x plus 1 is equal to 5को power minus 3 भयो, 5को पावर माइनस 3 भयो। अब यताबाट तिम्रो एन्सर त आयो 2x plus 1 is equal to minus 3, अनि तिम्रो के हुन्छ 2x is equal to minus 3 या माइनस 1। त यो तिम्रो के हुन्छ, x बराबर माइनस 4 का मुनि 2, अनि x बराबर तिम्रो के हुन्छ माइनस 2 भयो। अब हेर्नुहोस्, x बराबर माइनस 2 यो नलेखे पनि भयो, तपाईँको विचार कुरा उयो हो, आखिर अन्तमा त्यही जान्छ। यो स्टेपहरू बुझ्यो। अब हेर्नुहोस्, यताबाट मेरो जुन यति दिएको छ हेर्नुहोस्, 5 2x plus 125 भयो। त अब हेर्नुहोस्, यसलाई जुन छ नि यो x बराबर मैले 2 दिन लगाएको छ त माइनस 2 इन्टु 2 या इन्टु माइनस 2, किन त 2 इन्टु एक्स भयो, 2 into x plus 1 equal to 1 by 125। त 5 त 2 इन्टु इन्टु त होइन, यहाँ प्लस, तर यहाँ इन्टु त दिनै पर्छ, इन्टु एक्स बराबर माइनस 2 plus 1 is equal to 1 by 125, 125। त यो भनेको के भयो, 5को power minus 4 plus 1 is equal to 1 by 125। त 5को पावर माइनस 3, 5को पावर माइनस 3 बराबर 125, 125 के भयो 1 2 5 पनि लेख्न पाइयो। अब यो भनेको 1 2 5 भनेको 5को पावर माइनस 3 हो या होइन, कहाँ लेखेको छ, यहाँ लेखेको छ। भन्न खोजेको एक्स बराबर 2 मेरो ठिक रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब यो लगत्तै म तपाईँलाई एउटा देखाउँछु। म के देखाउँछु हेर्दै जानुहोस्। म यहाँ लेख्छु साइन ए, म के लेख्छु sine A minus 2 sine 3 theta is equal upon 2 cos 3 theta, ठिटै लेख्नु, ए लेख्नुहोस्, ठिटै लेख्नुहोस्, theta is equal to minus cos theta, minus cos theta is equal to tan theta हुन्छ भन्ने कुरो तपाईँलाई प्रमाणित गर्नुपर्छ। अब हेर्नुहोस्, यहाँ यति दिएको छ, मैले भनेअनुसार यो तपाईँको ओ म्याथ भयो। अब हेर्नुहोस्, मैले भनेअनुसार तपाईँलाई यो भइहाल्यो। अब हेर्नुहोस्, यसलाई हेर्नुहोस्, म यसलाई के गर्नुपर्छ, यो भनेको एलएचएस भयो र यो भनेको मेरो के हो, आरएचएस भयो। म यसलाई के गर्छु, रिराइट गर्छु। रिराइट गरिसकेपछि मैले मानिलिनुहोस्, मैले यसलाई रिराइट गरेँ, यसलाई अब यताबाट राम्ररी हेर्नुहोस्, किन ठाउँ चाहिन्छ। एलएचएस is equal to मैले यति अथवा एलएचएस रिराइट मैले यसरी गरिदिएँ। रिराइट गरिसकेपछि यहाँ पनि साइन छ, यहाँ पनि साइन छ। म के गर्छु, यसरी साइनलाई म यसरी के गर्छु, साइनलाई बाहिर निकाल्छु। एउटा साइनलाई थिटा लेखेको छु, त्यो थिटै भयो। यहाँ मेरो के बच्छ, ए यहाँ minus 2 sine square theta बच्छ हो। तल हेर्नुहोस्, अब यहाँ पनि कस, यहाँ पनि कस, त मैले के गरिदिएँ, कसलाई सबभन्दा पहिले कस थिटालाई कमन लिएँ अनि 2 cos square theta minus 1 मैले लेखेँ। अब हेर्नुहोस्, मजा अब आउँछ।
अब यसलाई हेर्नुहोस्, माथि भनेको साइन थिटा छ, साइन थिटा छ, अनि 1 minus 2 sine square theta यो भयो। अनि हेर्नुहोस्, यो भनेको कस थिटा। अब यहाँ हेर्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्, 2 1 minus sine square theta minus 1 म लेख्न पाउँछु या पाउँदिनँ? छुट्याएर यसलाई हेर्नुहोस्, 1 2 3 स्टेप। त अब हेर्नुहोस्, यो भनेको sine theta 1 minus 2 sine square theta upon मेरो के भइहाल्यो कस थिटा, कस थिटा। त 2 2 भयो, 2 यसले यसलाई गुणा 2 minus 2 sine square theta minus 1। अब त भइ त हाल्यो, sine theta 1 minus 2 sine square theta upon के भइहाल्छ, अपन के भइहाल्छ कस थिटा 2 minus 1, 1 minus 2 sine square theta, 2 sine square theta, यो साइन स्क्वायर यसको साइन स्क्वायर, यो भनेको साइन थिटाका मुनि यो भनेको कस थिटा बराबर यो भनेको के भयो ट्यान थिटा। त हेन्स म लेख्न पाउँछु एलएचएस बराबर आरएचएस प्रुभड म लेख्न पाउँछु, प्रुभड म लेख्न पाउँछु भनेर बुझ्नुभयो। अब यो लगत्तै म तपाईँलाई अर्को पनि एउटा देखाउनु पर्छ। अर्को म तपाईँलाई अलिक एडभान्सै देखाउनु पर्ला जस्तो छ। त अब यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ, तपाईँलाई दिएको छ 1 plus sec theta, sec theta दियो तपाईँलाई, अनि तल दियो सेक थिटा, तल दियो सेक थिटा, अनि यहाँ दियो तपाईँलाई साइन स्क्वायर थिटाका मुनि तपाईँलाई के दियो 1 minus cos theta, 1 minus cos theta, 1 minus के दियो तपाईँलाई कस थिटा दियो। अब हेर्नुहोस्, अब यति गरिसकेपछि मसँग यति दिएको छ। अब यसलाई मैले के गर्नु छ, गर्नु छ। र यसलाई मैले कसरी गर्नु छ, यसलाई पहिला म रिराइट गर्छु, यसलाई एलएचएसलाई म के गर्छु रिराइट गर्छु, रिराइट गर्छु, म के गर्छु रिराइट गर्छु। र रिराइट गरिसकेपछि म यहाँ रिराइट गर्दिनँ। यहाँ रिराइट गरिसकेपछि यसलाई हेर्नुहोस्, 1 प्लस 1 प्लस भयो, यो भनेको सेक हो, 1 बाई कस त हो नि, यो भनेको कस ए हो, अनि यो भनेको 1 बाई कस हो ए हो कि। अब रिराइट मैले गरेको छैन, यसलाई रिराइट गरेको एकैचोटि स्टेप बाई स्टेपै गर्न थालेको हो। यो भनेको कस ए भयो, यो भनेको cos A plus 1 by cos A, यो बराबर यहाँ होइन, यहाँ दिनु पर्यो। त 1 बाई यो भनेको कस ए। अब हेर्नुहोस्, र cos A plus 1 by cos A अनि इन्टु यो माथि यो तल कस ए का मुनि 1, यो र यो कटिजान्छ। र फाइनली मेरो यहाँ के बच्छ, फाइनली मेरो यहाँ देखिन्छ या देखिँदैन, कस ए प्लस 1 भयो। यो मेरो के भइहाल्यो कस ए प्लस 1 भयो, ठिक, कस ए प्लस 1 भयो। अब आरएचएसलाई हेर्नुहोस्, यसलाई म के गर्छु रिराइट गर्छु। पहिला म के गर्छु रिराइट गर्छु। रिराइट त मैले एलएच आरएचएस लेखेर, आरएचएस लेखेर म के गर्छु रिराइट गर्छु। र रिराइट गरिसकेपछि मेरो यहाँ साइन स्क्वायर छ, र साइन स्क्वायर भनेको 1 minus 1 minus cos square theta हो, अनि यो भनेको 1 माइनस कस थिटा। अब हेर्नुहोस्, यो स्क्वायर त म यसलाई पनि स्क्वायर मान्न पाउँछु, 1 माइनस कस थिटा र 1 प्लस कस थिटा का मुनि मेरो के हुन्छ 1 minus cos theta, 1 minus cos theta 1 minus cos theta cancel out, त 1 प्लस कस थिटा भयो, 1 प्लस कस थिटा। त एलएचएस बराबर आरएचएस प्रुभड म भन्न पाउँछु। प्रुभडमा किन त यहाँ भनेको यसलाई र यसलाई हेर्नुहोस् सेम भयो। अब यो दुइटा सकिसकेपछि म साध्य 3 तिर जान्छु। साध्य 3 के को, साध्य 3 के को त तपाईँलाई थाहै छ चतुर्भुजको।